तपाईँले एउटा मात्रै बिहे गर्नुभयो कि धेरै बिहे गर्नुभयो?
नगरे घरमा ल्याएन, बाहिर त कति गऱ्यो। फोहोर कुरा त आउँदैन। तिम्रो सिमल काँडे सबजनाले माडे, सदा वर्ष खाना देऊ भन्छ, टिभी खोल भन्छ। अनि मैले चाहिँ गाडीमा ब्रेक हानेर आफै माथि आओस् भनेर ब्रेक लगाएँ।
कस्तो मजा रमाइलो गर्नुपर्छ तपाईँले त उमेरमा।
अनि मैले पनि आँखाले म अब ड्राइभर काम पनि गरेँ, अनि पानी घट्टा पनि चलाएर बसेँ।
हजुर, कति वर्षमा गर्नुभएको? कति वर्षको हुँदा
बिहे गर्दा 14-15 वर्षको थियो,
तपाईँले मागेर बिहे गर्नुभएको कि भागेर बुवा उहिले?
मागेर बिहे गरेँ। हामी लोग्ने स्वास्नी बनेर सँगै हिँड्नु पनि लाज लाग्थ्यो
लाज लाग्थ्यो?
र एउटै ओछ्यानमा सुत्नु पनि लाज लाग्थ्यो। आफ्नो श्रीमतीलाई छुनालाई डराउँथ्यो,
तपाईँ डराउनु भएको?
लाज लाग्थ्यो।
लाज लाग्थ्यो एकदम है?
अब ससुराली जाँदाखेरि पनि बाटोमा हिँड्दा सँगै हिँड्नु पनि लाज लाग्ने। ऊ अलि पर पुग्ने, म अलि पर पुग्ने, हुँदा हुँदा ससुराली पुग्यो। ससुरालीमा छोरा छोरी खोइ त भने आउँदै हुनुहुन्छ भनेर।
हाम्रो मोडर्न अनलाइन टिभीलाई सब्सक्राइब गर्न भने नभुल्नुहोला।
दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत सँगसँगै अभिवादन टक्राउन चाहन्छु। म प्रदीप विवश भण्डारी तपाईँहरूको माझमा उपस्थित भएको छु। तपाईँले यति बेला यहाँनिर फ्रेममा देखिरहनु भएको छ, निकै पाको बुबा हुनुहुन्छ। आज बुवासँग पुराना कुरा गर्ने हामीले जमर्को गरेका छौँ। यति बेला हामी काभ्रे जिल्लामा छौँ। बुबा 86 वर्षको हुनुभएको छ अहिले र बुबासँग कुराकानी गर्नेछौँ। आज पुराना कुरा, पुरानोमा उहिलेको जमानामा चाहिँ बुबाले के के फट्याइहरू गर्नुहुन्थ्यो, कसरी रमाइलो गर्नुहुन्थ्यो, के के गर्नुहुन्थ्यो, त्यो रमाइलो कुराकानी गर्नेछौँ। बुवा नमस्ते।
हजुर,
नमस्ते गरेँ तपाईँलाई। हजुरको नाम के हो?
मेरो नाउँ सन्तबहादुर तामाङ
सन्तबहादुर तामाङ हो।
हो।
कहिले जन्म लिनु भएको तपाईँले?
मेरो जन्म 1991 फागुन 12 गते शनिबारको जन्म।
बुवा त्यति बेला जन्मिँदाखेरि तपाईँ बालापनमा हुँदाखेरि के के फट्याइहरू गर्नुहुन्थ्यो तपाईँ?
म माडेको घरतिर पनि काम गरेँ, अलिअलि यताउति काम पनि गरेँ। अहिले काम गर्नु नसक्दा अहिले घरमा आएर बसेको। मेरो ठेगाना हो काभ्रे जिल्ला, पनौती कुसादेवी ठाडे, वडा नम्बर 8मा।
पहिले चाहिँ वडा नम्बर 8 थियो साबिक गाविस हुँदाखेरि, अहिले चाहिँ नगरपालिका हुँदा 2 नम्बर वडा भएको छ बुवा है।
अहिले 2 नम्बर।
तपाईँका साथीभाइहरूले उहिले के के गर्नुहुन्थ्यो तपाईँ जवानीमा?
काठमाडौँमा
नै हजुर, यहीँ काभ्रेमा काठमाडौँमा के के गर्नुभयो तपाईँले उहिले?
काभ्रेमा म अब ड्राइभर काम पनि गरेँ, अनि पानी घट्टा पनि चलाएर बसेँ। अब काम गर्नु नसक्दा यतै गाउँघरमा बस्यो। अनि त्यस कारणले अहिले गाउँ विकासमा काम गर्दाखेरि ढुङ्गा खानीबाट देउता उत्पत्ति भएर आयो। त्यो देउताको नाउँ मैले राख्नु खोजेको पुष्पपतिनाथ, आफै उत्पत्ति, लिङ्गेश्वरी, लनी महादेव नाउँ राखेको। अनि बोक्लो होम गणेश, भुँडे गणेशको नाउँ राखेको। र अनि सुन अनि
अनि बुवा तपाईँले उहिले चाहिँ साथीभाइहरूका कुरा होइन, उहिलेका कुराहरू सम्झिनुहुन्छ कि सम्झिनुहुन्न आजभोलि?
अनि त्यो
याद आउँछ कि आउन्न उहिलेका कुरा तपाईँलाई?
हजुर
तपाईँलाई उहिलेका कुरा याद आउँछ कि आउन्न?
उहिलेको कुरा
तपाईँको जवानीको कुरा
जमानेको कुरा याद आउँछ।
आउँछ? के के कुरा याद आउँछ तपाईँलाई?
अब मोटर चलायो। म त्यो एउटा अमेरिकन गाडी थियो टोयोटा 71 मोडलको गाडी चलायो। मैले 12 वर्ष चलाएँ त्यो गाडी।
12 वर्ष गाडी चलाउनु भयो।
हजुर, त्यही गाडी। अनि पछि अरू अरू गाडी 91, 91, 81 82 83 84 सम्म आयो। त्यहाँबाट डिबोर्डेल भयो, अनि अरू अरू गाडीहरू आयो। अनि त्यो गाडी मैले छोडेर काम गर्नु सकेन। अनि घरमा आएर बसेँ, पानी घट्ट चलायो। अलि वर्ष अलि वर्ष वर्ष गाउँमा ढुङ्गा खानी निस्क्यो। ढुङ्गा खानीबाट ढुङ्गा निकाल्दा निकाल्दा देउताहरू निस्केर आयो।
तपाईँको गाउँमा देउता निस्किया छ है। बुवा तपाईँले कति वर्षमा बिहे गर्नुभएको? हजुर, कति वर्षमा गर्नुभएको? कति वर्षको हुँदा?
बिहे गर्दा 14-15 वर्षको थियो।
14-15 वर्षको हुनुहुन्थ्यो।
हजुर।
त्यति बेला आमा कति वर्षको हुनुहुन्थ्यो?
आमा
हजुर, तपाईँको श्रीमती कति वर्षको हुनुहुन्थ्यो?
ए श्रीमती पनि त्यही 14-15कै होला जोडी जस्तै।
मागेर बिहे गर्नुभएको कि भागेर बुवा?
म फागुन महिनाको फागुन चैत वैशाख जेठ असार साउन भदौको पऱ्यो श्रीमती।
ए उहाँ चाहिँ भदौको।
हुँदा हुँदा अनि पहिला छोरी एउटा जन्म्यो, त्यसपछि छोरा एउटा जन्म्यो, फेरि छोरी जन्म्यो, फेरि छोरा जन्म्यो। त्यति भएपछि अनि जन्माउनु छोड्यो।
तपाईँको कति भाइना छोराछोरी सबै?
दुई भाइ छोरा, दुई भाइ छोरी।
4 भाइना सबै है।
हजुर।
तपाईँले मागेर बिहे गर्नुभएको कि भागेर बुवा? उहिले
मागेर बिहे गरेँ।
मागेर बिहे गर्नुभएको?
बिहे गरेको
तपाईँको पालामा चाहिँ कस्तो चलन थियो मागेर बिहे गर्दाखेरि? तपाईँले आफू श्रीमती हेर्न पाउनुभयो कि भएन त्यति बेला?
रक्सीको पोङ बोकेर जानु पर्थ्यो। अनि पैसा सैसा दिनु नपर्ने, फुपूको छोरी पर्ने, हामीहरू फुपू चेला मामा चेला चल्ने।
उहिले चल्थ्यो है?
आफै हामी लोग्ने स्वास्नी बनेर सँगै हिँड्नु पनि लाज लाग्थ्यो।
लाज लाग्थ्यो?
र एउटै ओछ्यानमा सुत्नु पनि लाज लाग्थ्यो। त्यस कारण हुँदा हुँदा अलि माया भएपछि कुराकानी पनि गऱ्यो पुरा। अनि
जिस्किनुहुन्थ्यो कि नै तपाईँ त्यति बेला?
हजुर,
आमासँग, तपाईँको श्रीमतीसँग तपाईँ जिस्किनुहुन्थ्यो कि नै? जिस्काउनुहुन्थ्यो?
लाज लाग्यो, लाज लाग्यो।
लाज लाग्थ्यो?
अब मा एउटा ओछ्यानमा ऊ छेउतिर आफू एकतिर पनि भयो।
अहिले त हामीहरूका उमेरका मान्छेले हामीले त केटी जिस्काउँछौँ बा है, तपाईँहरूले जिस्काउनु भयो कि नै?
अनि माझमा नै खाली। अनि आफ्नो श्रीमतीलाई छुनालाई डराउँथ्यो,
तपाईँ डराउनु भएको?
लाज लाग्थ्यो।
लाज लाग्थ्यो एकदम है?
अब ससुराली जाँदाखेरि पनि बाटोमा हिँड्दा सँगै हिँड्नु पनि लाज लाग्ने। ऊ अलि पर पुग्ने, म अलि पर पर्ने। हुँदा हुँदा ससुराली पुग्यो। ससुरालीमा छोरा छोरी खोइ त भने आउँदै हुनुहुन्छ भनेर
तपाईँ भन्नुहुन्थ्यो?
मैले आएको छ भन्नुपर्ने। त्यो बेलामा कुरा पनि राम्रो नजानेर आउँदै हुनुहुन्छ भनेर अनि सबै हाँस्यो।
त्यति बेला घाँस दाउरा गर्न कतिको हिँड्नुहुन्थ्यो बुवा तपाईँ? बुवा तपाईँ त्यति बेला घाँस दाउरा गर्न कतिको हिँड्नुहुन्थ्यो?
हजुर।
घाँस दाउरा गर्नुभयो कि गर्नु भएन?
घाँस सोत्तर गर्ने, दाउरा बोक्ने, अब हुँदा हुँदा मेला पाता पनि जाने।
जानुभयो।
अनि हुँदा हुँदा लोग्ने स्वास्नीको माया बस्दै गयो। अनि हुँदा हुँदा माया त यस्तै रहेछ, कहिले देख्ला जस्तो पनि हुने। फेरि अरू ल्याउँ भने फेरि मार्ला भन्ने डर पनि हुने।
तपाईँले एउटा मात्रै बिहे गर्नुभयो कि धेरै बिहे गर्नुभयो?
नगरे घरमा ल्याएन, बाहिर त कति गऱ्यो।
बाहिर बाहिर धेरै केटीसँग जिस्किनु भयो?
ड्राइभरलाई त आऊ आऊ भन्छ, नल्याउने, घरमा ल्यायो भने झगडा हुन्छ भनेर।
गाडीमा काम गर्दाखेरि धेरै केटी घुमाउनु भयो तपाईँले?
ट्याक्सी गाडीमा कहाँ जाने दिदी भन्यो भने म तपाईँले कहाँ लान्छ त्यही जान्छु भन्छ। मैले के गर्ने, कहाँ लाने? अनि हुँदैन, हिँड हिँड भन्छ। अनि म फलाना ठाउँमा जान्छु भन्छ। लौ त लौ। अनि त्यसको मनबाट पाएपछि मैले पनि उसँग ख्याल गर्नु लाग्यो। अनि मलाई अगाडि आएर टिभी खोल भन्छ। अनि मैले चाहिँ गाडीमा ब्रेक हानेर आफै माथि आओस् भनेर ब्रेक लगाएँ।
कस्तो मजा, रमाइलो गर्नुपर्छ तपाईँले त उमेरमा।
अनि मैले पनि अँगालो।
अनि अरू के के गर्नुभयो बुवा त्यो जवानीमा? त्यति बेला त निकै ठट्यौली हुनुहुन्थ्यो होला तपाईँ है, हाँसो ठट्टा गर्ने, मजाक गर्ने, के के गर्नुभयो अरू?
अब त्यो अब सबै कुरा गयो, आयो हावा गयो जस्तो गयो। अब पछि आएर अब चन्द्रलोकसम्म जाने कुरा पनि सुन्यो। अब चन्द्रलोकको माटो पनि हेऱ्यो, चन्द्रलोकमा जाने टिभीमा पनि देखायो, सबै हेऱ्यो। अनि त्यसपछि सबै छोडेर अहिले घरमा आउँदा त्यस्तै ढुङ्गा खानीमा देउता उत्पत्ति भएर आयो।
अनि बुवा तपाईँले त्यति बेला केटी जिस्काउँदाखेरि, त्यसरी ड्राइभर हुने बेलामा केटी जिस्काउँदाखेरि, अनि तपाईँले उहिलाई केटी जिस्काउँदाखेरि तपाईँसँगै जान्छु भनेर पछि लागेनन्?
हजुर, कति भन्थ्यो म विष्णुमती पुलमा कुरो गऱ्यो, बागमती पुलमा पो कुरेर बसेछ। अनि अब तेरोसँग माया नगर्ने अब भन्छ, रिसायो।
लगभग कति केटी घुमाउनु भयो त्यो उमेरमा तपाईँ? धेरै घुमाउनु भयो
हजुर,
त्यो उमेरमा? धेरै केटी घुमाउनु भयो तपाईँले गाडीमा काम गर्दाखेरि?
अब मौका मौकामा पाउँछ नि, घुमाउँ भनेर घुमाउने होइन, त्यसै बेला मौकामा पाउँछ। आउँदो रहेछ कि दिन, लाटो खुट्टा बाटोमा पर्दो रे
तपाईँको साथीहरूसँग तपाईँले त्यो युवा अवस्थामा, युवा हुने बेलामा क्या त्यो
अनि त्यो साथीहरूलाई पनि भने कि यस्तो यस्तो भयो, यस्तो भयो।
हजुर।
अनि भट्टी पसलमा गयो भने ट्याक्सी गाडीको पहिलो ड्राइभर अनि आज कति टाका माऱ्यो भनेर भन्थ्यो। अनि जसले टाका धेरै मारेको छ त्यसले खुवाउने, अब 4-5 रुपियाँ खुवायो भने पुग्ने गर्थ्यो। अब त ऊ बेलामा नोट थिएन, त्यो डबल मोहर चाँदीको थियो। हुँदा हुँदा त्यो पैसा खुद्रा पैसाहरू हराएर अहिले नोटको चल्ती भएर गयो। हुँदा हुँदा अब काम गर्नु सकेन। अब अहिले 85 वर्षको भइसक्यो। अब घरमा काम गर्नु सक्दैन, आँखा पनि देख्दैन। अनि लुलु गर्छ, त्यो सरकारको हेल्पर्सको औषधि खाएर बस्छु। किन्नु पनि पैसा छैन। अब दिनु त भत्ता दिन्छ, त्यो भत्तामा अहिले महँगी के हराउँदै गयो।
अहिले बुवा, अहिले तपाईँका छोराहरूले के गर्छन्?
भने छोरा एउटा बित्यो, कान्छो चाहिँ, जेठो चाहिँ छ, त्यो भिन्नै
के गर्नुहुन्छ?
आफ्नो खेतीपाती गर्छ।
खेतीपाती गर्नु। अहिले जेठा छोरासँग बसिरहनु भएको छ तपाईँ?
म जेठाको जेठाका होइन, कान्छाका नातिहरू छ, कान्छाको छोराहरू 3टा, तिनीहरू अरू अरू काम गर्छ, खान दिन्छ, लाउन दिन्छ।
जेठो छोरा तपाईँलाई भेट्न आउनुहुन्छ कि आउनुहुन्न? कहाँ बस्नुहुन्छ?
हजुर,
तपाईँको जेठो छोरा तपाईँलाई भेट्न आउनुहुन्छ कि नै? कहाँ बस्नुहुन्छ जेठो छोरा?
केटीहरू ए यहीँ छ।
यही नजिकै हुनुहुन्छ?
बिहान बेलुका खाजा ल्याएर दिन्छ, दुध ल्याएर खुवाउँछ, के चाहिन्छ के खान्छ भनेर सोधपुछ गर्छ।
भेट भइरहेको छ? ए तपाईँ त बुढो पाएको मान्छे है, गाउँकै तपाईँ त पाएको मान्छे, गाउँकै जेठो मान्छे हुनुहुन्छ होला तपाईँ त।
हजुर हजुर,
यो गाउँकै सबैभन्दा पाएको मान्छे, बुढो मान्छे तपाईँ हुनुहुन्छ होला क्या अब है?
अरू कोही छैन मभन्दा माथि
तपाईँभन्दा माथिको कोही छैन है?
छैन। एउटा भाउजू छ मभन्दा, भाउजू
तपाईँको भाउजू? ए
भिन्नै छ। त्यो अब भिन्नै भिन्नै भएर जान्छ। अब भिन्नै भएपछि मन पनि भिन्नै हुन्छ होइन, त्यस्तै हो।
त्यो उहिलेका कुराहरू आजकल याद आउँछ कि नै बुवा तपाईँलाई?
याद आएर के गर्ने, हातखुट्टा सम्झेर के गर्नु, सम्झेर के गरौँ, सम्झेर के गरौँ, सम्झेर मात्र भएन, कामले हुँदैन, सक्दैन।
सम्झिनुहुन्छ कि नै आजभोलि भन्नु त? बुवा, उहिले तपाईँहरूले गीत गाउने, केटी जिस्काउने गर्नुहुन्थ्यो कि नै गीत गाएर?
अब उहिलेको कुरा के गर्नु,
गीत गाउन आउँछ कि नै बुवालाई? अहिले अलिअलि गीत गाउन जान्नुहुन्छ उहिलेको? उहिलेको गीत,
उहिलेतिर
उहिलेको गीत गाउन जान्नुहुन्छ, केही थाहा पाउनु भएको छ?
त्यो मधेसी कुरा पनि जान्थ्यो कि अलिअलि। कैसन बा, ठिक बा, तोरा के मौरी चाइल बा, चाइल तो कहाँ मिली, देबा है तो मिली भन्छ कि। हमारा पास अठनी है, चल्ता है, चलेगा भने त्यसो कुरा।
बुवा उहिले गीत गाउनुहुन्थ्यो कि नै? गीत गाउन जान्नुहुन्छ?
म गीत त आउँदैन, अलिअलि भन्छु। अब
अलिअलि भनिदिनु त हामीलाई। एकदम उहिलेको गीत त कस्तो सुनौ सुनौ लाग्ने हुन्छ के, अनि कस्तो सुन्न मन लाग्यो मलाई त।
अब त्यो तामाङ कुरा भन्छ, चारी लगामै डोला नै काँडे पाङ्से येदाङ टेक्दा।
तपाईँहरूको यो तामाङ भाषाको गीत हो? निकै रमाइलो गर्नुहुँदो रहेछ बुवा, उहिलेका कुराहरू गर्नुभयो, एकदम खुसी लाग्यो मलाई त।
अनि फोहोर कुरा त आउँदैन। तिम्रो सिमल काँडे सबजनाले माडे सदा वर्ष खाना देऊ भन्छ। सिमल काँडे भने के हो? त्यसो भन्थ्यो कि गीत। अनि चारी लगामै दौला नै काँडे पाङ्से येदाङै ताजी ताजी।
कस्तो रमाइलो गर्नुहुँदो रहेछ बुवा, उहिलेका कुरा सम्झेर होइन, मजा आयो।
सिमपानी सिमलाई थाहा छैन र तिमीलाई अस्ति मात्रै भेटेको होइन। अब
उहिलेका बुवा तपाईँ केटीको पछि लाग्नुहुन्थ्यो कि केटी तपाईँको पछि लाग्थे?
आमा नै अलिअलि पैसा भए पनि हुन्छ भन्छ, पछि पछि आउँछ।
अलिअलि पैसा भए पनि पछि पछि आयो हुन्छ भन्थे।
उहिले 4-5 रुपियाँ भए पनि हुने, अहिले त हजार हजार चाहियो।
1000 2000 5000 चाहिन्छ अहिले त। पक्कै पनि दर्शकवृन्द, बुवासँग कुरा गरेर निकै खुसी लाग्यो मलाई, रमाइलो गर्नुहुँदो रहेछ। उहिलेका कुराहरू सुन्दाखेरि, उहिलेका कुराहरू सम्झिँदाखेरि निकै खुसी लाग्छ वास्तवमै होइन। हामी अहिले पछिल्लो समयमा जन्मे पनि, पछि जन्मे पनि उहिलेका कुराहरू सुन्दाखेरि, बुबाहरूका कुरा सुन्दाखेरि निकै खुसी लाग्छ। त्यति बेला विकास थिएन, केही थिएन, कसरी आफ्नो दिनचर्याहरू काट्नुहुन्थ्यो होला, कसरी बाँच्नुहुन्थ्यो होला, कसरी रमाइलो गर्नुहुन्थ्यो होला। निकै उहिलेका कुराहरू सम्झिँदाखेरि र सुन्दाखेरि निकै रमाइलो लाग्छ वास्तवमा। आज तपाईँको यो बसाइ हेरेर निकै रमाइलो लिनुभयो होला। बुवाले गीत पनि गाउनुभयो उहिलेका होइन, केटीहरूसँग रमाइलो गरेको, ड्राइभर हुँदाखेरि केटीलाई जिस्काएको कुराहरू पनि गर्नुभयो, निकै रमाइलो लाग्यो वास्तवमै बुवासँग कुराकानी गर्दाखेरि। पक्कै पनि यो भिडियो मन पर्यो भने, तपाईँ यो अन्तर्वार्ता मन पर्यो भने सक्दो सेयर गर्नुहोला, सम्पूर्ण 3 करोड नेपाली माझहरूमा पुर्याइदिनु होला, त्यही आग्रह गर्न चाहन्छु। र आजको बसाइबाट भने म पनि बिदा हुन्छु। हवस् त, नमस्ते।